दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र रूपमा देशको स्वास्थ्य शिक्षाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ डा. गोविन्द केसी अनसन बसेको आज 27औं दिन भयो। अस्ति वार्ता भयो, हिजो वार्ता भयो, वार्ता हिजो राति अबेर कसरी भङ्ग भयो? वार्ता भङ्ग भइसकेपछि आज दिनभरि वार्ता हुन सकेको छैन। सरकारी वार्ता टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको छ र प्रधानमन्त्रीले पनि उहाँका अधिकांश माग पुरा भइसकेको कारणले अब अनसन तोड्नुको विकल्प छैन भनेर सन्देश पठाउनु भयो र सन्देश गइसकेपछि सरकारी वार्ता टोलीले पनि विज्ञप्ति जारी गरेर भनेको छ डा. गोविन्द केसीले अब अनसन तोड्नुपर्छ भनेर। अब के होला त, डा. गोविन्द केसीले अनसन तोड्नु होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। उहाँको जीवन रक्षा गर्नुपर्छ, उहाँलाई बचाउनुपर्छ भनेर सबैले भनेका छन्। नेपाल चिकित्सक सङ्घ भोलिबाट आन्दोलनमा, देशव्यापी आन्दोलन हुँदैछ। आन्दोलनको कार्यक्रम बाहिर आइसक्यो। यो अवस्थामा अब देशमा साँच्चीकै कोभिडको बारेमा जसरी बहस हुनुपर्थ्यो, सङ्क्रमणको बिरामीहरूलाई कसरी उपचार गर्ने भन्ने बारेमा जसरी बहस हुनुपर्थ्यो, भेन्टिलेटर आइसियुको अभाव छ, जताततै बिरामीहरू बिचल्लीमा छन्, बिरामीहरूले उपचार गर्न पाएका छैनन्, त्यतातिर सबैको ध्यान जानुपर्छ। डा. गोविन्द केसीको माग सम्बोधन गर्न सरकार किन तयार भएन? अस्ति करिब करिब सहमति भइसकेको थियो, सम्झौता हुन मात्रै बाँकी थियो, लिखित बुँदाहरू तयार भइसकेको थियो र मसौदा पनि तयार भइसकेको थियो। त्यो मसौदा लिएर प्रधानमन्त्री कहाँ, शिक्षा मन्त्री कहाँ वार्ता टोली गइसकेपछि किन वार्ता टर्यो? के कारणले सम्झौता हुन सकेन? सम्झौता हुनुपर्ने आजको दिनमा सबैको माग थियो, डा. गोविन्द केसी र सरकारको बिचमा समझदारी सम्झौता हुनुपर्थ्यो भनेर सबैले भनिरहँदा किन हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, 5000 नागिसक्यो। काठमाडौँ उच्च जोखिममा छ र जताततै भयावहको स्थिति छ। यो अवस्थामा अब सरकारले कसरी काम गर्नुपर्छ, गम्भीर हुनुपर्छ सरकार भनेर चौतर्फी सरकारमाथि पनि दबाव छ। जनताले भन्न थालिसके कोरोना नियन्त्रण गर्न सरकारले सकेन, यतिखेर अस्पतालहरूको अभाव हुन सक्छ, अब कसरी उपचार गर्ने, त्यतातिर सबैको ध्यान जानुपर्छ। त्यसैले दलका नेताहरू कार्यकर्ताहरू पनि यतिखेर सचेत हुनैपर्छ, गम्भीर हुनैपर्छ। जनतालाई समस्या पर्दाखेरि दलका कार्यकर्ता कहाँ छन् आज? कोरोना सङ्क्रमणले जसरी मुलुकलाई सङ्कटग्रस्त बनाएको छ, यो अवस्थामा सबै दलका नेताहरू कार्यकर्ताहरू गम्भीर हुनु पर्दैन, जिम्मेवार हुनु पर्दैन? खोइ त उहाँहरूको रणनीति, खोइ त दलहरूको शीर्ष नेताहरूको अहिलेको सङ्कल्प, राष्ट्रिय सहमति हुनु पर्दैन सबै दलको बिचमा? देश सङ्कटमा गएको बेलामा डा. गोविन्द केसीको माग सम्बोधन गर्नुपर्छ भनेर सबैले भनेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्, सत्तारूढ दलको कुरा छन्, विपक्षी दलको कुरा छ। यतिखेर नेताहरूलाई कोरोना सङ्क्रमण भइरहेको छ, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि नहुने भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक पनि रोकिएको छ र मन्त्रीमण्डल पुनर्गठन पनि नहुने भएको छ, टरेको छ। प्रधानमन्त्रीले केही मन्त्रीहरूलाई चाहिँ अब खाली मन्त्रालयमा ल्याउने भनेर भन्नुभएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि हामी आउनेछौँ डा. गोविन्द केसीको माग सम्बोधन गर्न। अब के के गर्नु पर्ला, उहाँको स्वास्थ्य स्थिति कस्तो छ, 27औं दिनमा अनसन बसिरहँदाखेरि एकदम नाजुक भइसकेको छ, धेरैले भनेका छन्। अब डा. गोविन्द केसीलाई कसरी बचाउने, यसबारेमा आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि म आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जनता जान्न चाहन्छन कार्यक्रममा दुईजना व्यक्तित्व हुनुहुन्छ, शिव श्रेष्ठ र समीरमणि दीक्षित। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँहरू चिकित्सक सङ्घले आजको दिनमा किन आन्दोलन कार्यक्रम घोषणा गर्यो भन्नुहोस् त मलाई।
हाम्रो गोविन्द केसी हाम्रो आजीवन सदस्य हुनुहुन्छ नेपाल मेडिकल एसोसिएसनको। उहाँले 6 बुँदे माग राखेर सत्याग्रहमा बस्नुभएको आज 28औँ दिन भइसक्यो, 27औँ दिन, 27औँ दिन भयो, 28औँ दिन भइसक्यो। अब हामीले अस्ति बिहिबार 22 गते वार्ता सकारात्मक गएको हुनाले हामीले आयोजना गरेको, हामीले गर्ने भनेको आन्दोलन हामीले स्थगित गरेका थियौँ र वार्ता सकारात्मक रूपमा गइरहेको थियो। किनकि यो कोभिडको बेलामा देश अवस्था अप्ठ्यारो अवस्थामा भएको बेलामा हामीले स्ट्राइक सकभर नगरौँ, हामी सकभर हाम्रो स्वास्थ्य संस्था बन्द नगरौँ भन्ने हामीले चाहिरहेको हो। तर सरकारले चाहिँ के गर्यो भन्दाखेरि आलताल गर्यो, भइसक्यो। यहाँले भन्नुभयो नि हाम्रो भइसकेको कुरा एकदम ड्राफ्ट भइसकेको कुरा, हजुर हजुर हो बाँकी थियो, हजुर हो हजुर।
होइन, ड्राफ्ट भइसकेको थियो, सम्झौता पत्रमा हस्ताक्षर हुन मात्र बाँकी थियो। शिव श्रेष्ठजी, कसको कारणले तुइयो त?
अब यो सरकारको तर्फबाट तुइएको हो यो।
के कारणले सहमति हुन सकेन?
हामीले चाहिँ अब जस्तो दुईवटा कुरा थियो, एउटा कुरा त उहाँ आइयुएमको इन्स्टिट्युट अफ मेडिसिनको डिन र डाइरेक्टर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब आइन्दा भनौँ न, अब सिनियरिटीको आधारमा र कार्यक्षमताको आधारमा गर्नुपर्छ भन्ने उहाँको थियो।
के कारणले तुइयो? जस्तो जस्टिफाई गर्छु तपाईँ, के के थियो?
उहाँहरूले कार्यक्षमताको आधारमा भनेर एउटा पोइन्ट थपेको हुनाले भोलि उहाँहरूले त्यसमा टेकेर फेरि अहिले जसरी जुनियरलाई राख्नु भएको थियो त्यसरी राख्नुहुन्छ भन्ने कुरा गोविन्द केसीजीलाई लाग्यो र उहाँले कार्यक्षमता होइन सिनियरिटीको बेसिसमा चाहिन्छ भनेर उहाँले स्ट्यान्ड लिनुभयो। त्यसमा एनएमए पनि त्यसमा साथमा थियो। पछि सबै साथीहरूले पनि सल्लाह के गर्यौँ भन्दाखेरि अब सिनियरिटी प्लस कार्यक्षमता दुइटै भएको बेस हो, यसले अप्ठ्यारो पर्दैन भनेर गोविन्द केसीलाई धेरै सम्झाएपछि उहाँले ओके भन्नुभयो। तर पछि त्यसपछि स्वास्थ्य शिक्षा मन्त्रीज्यूले चाहिँ जुन ड्राफ्ट भयो त्यो ड्राफ्ट लिएर चाहिँ उहाँ चाहिँ प्राइम मिनिस्टर कहाँ जानुभयो। प्राइम मिनिस्टर गएपछि अर्को कुरा के थियो भने उहाँले शिक्षा मन्त्रीले के भन्नु, त्यो जुन हाम्रो त्यो थियो त्यो मन्त्री परिषदमा लाने कुरा थियो। मन्त्री परिषदमा लाने भनेर सचिवज्यूले, शिक्षा सचिवज्यूले ओके गरेको, दुवै कार्यदलले चाहिँ ओके गरेको कुरालाई चाहिँ शिक्षा मन्त्रीज्यूले त्यसलाई नकार्नुभयो र उहाँले धेरै समय त्यसलाई चाहिँ होल्ड गरेर राख्नुभयो। त्यसपछि के अनि शिक्षा मन्त्रीज्यूले फेरि के गर्नुभयो, त्यो ड्राफ्टलाई लिएर आएर म प्राइम मिनिस्टर कहाँ लिएर जान्छु भन्नुभयो, प्राइम मिनिस्टर कहाँ लिएर जानुभयो। त्यसपछि त्यो हामीलाई के खबर भयो केही थाहै छैन। हामीले
प्रधानमन्त्रीले भन्नुभयो सबै माग पुरा भइसकेको छ डाक्टर गोविन्द केसीको, तपाईँलाई थाहा छैन?
कुनै होइन, कुनै पनि माग होइन।
बाहिर आइसकेको छ नि। जस्तो आज वक्तव्य आयो शिक्षा मन्त्रालयको, तपाईँले पढ्नुभयो, सरकारी वार्ता टोलीको
हजुर हजुर हजुर। अब उहाँहरूको के छ भन्दाखेरि नि उहाँहरूले पुरा भयो भन्नुहुन्छ, वास्तवमा उच्च शिक्षा आयोग गठन गरेको बाहेक त्यो पनि पूर्णता पाएको छैन, त्यसले अरू कुनै पनि माग पुरा भएको छैन। यो सबै उहाँको आलताले नीति हो। उहाँहरूले चिकित्सा क्षेत्रलाई चाहिँ भयङ्कर उपेक्षा गरेर गरिराख्नु भएको यो एउटा चाहिँ कार्य हो। यसको हामीले घोर भर्त्सना गर्दछौँ। सरकार जनताको हो, हामी जनता हौँ, हामी जनताको ऊ हौँ हो।
होइन, सरकार जनताको हो, जनताको सरकार हो, सबैलाई थाहा छ नि त्यो कुरा त।
तर खै त सरकारले चाहिँ जनताको आवाज सुनेको छैन।
तर पनि शिवश्रेष्ठजी, अहिलेको अवस्थामा तपाईँहरूले पनि आन्दोलन गर्ने होइन नि त।
होइन, यो गोविन्द केसीको आन्दोलन भन्दा पनि गोविन्दको सत्याग्रह हो। यो 3 करोड जनताको चाहिँ आवाज हो। गोविन्द केसीको आवाज मात्रै होइन, एनएमएको आवाज मात्रै होइन, 3 करोड जनताले चाहिरहेको कुरा हो। स्वास्थ्य क्षेत्रलाई कसरी हामीले चाहिँ अग्रगामी गराउन सकिन्छ, कसरी स्वास्थ्य सेवालाई ग्रामीण क्षेत्रमा पुर्याउन सकिन्छ, कसरी निमुखा जनतालाई पुर्याउन सकिन्छ, त्यसको चाहिँ उसमा बलमा गोविन्द केसीको सत्याग्रह टिकेको छ। आज 28औँ दिन भइसक्यो, उहाँ चाहिँ एक थोपा पानी नखाएर बसिराख्नु भएको छ। हामीले 28 घन्टा हामीले खाली पेट बस्छौँ त हामीलाई कस्तो हुन्छ? यो सरकार संवेदनहीन सरकार भइसकेको छ।
होइन, नेपाल चिकित्सक सङ्घले आन्दोलन कार्यक्रम किन घोषणा गर्यो? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ डाक्टर शिवश्रेष्ठ।
होइन, किनभने सरकारले चाहिँ हाम्रो आन्दोलन, हाम्रो नेपाल मेडिकल एसोसिएसनले चाहिँ एउटा चाहिँ हामीले सहजकर्ताको भूमिका निभाएका थियौँ। हामी कार्यदलमा थिएनौँ। हाम्रो अध्यक्षज्यू लोचन कार्की हुनुहुन्छ, उहाँ चाहिँ सहजकर्ताको भूमिका निभाएर त्यो टिममा बस्नुभएको थियो र उहाँले धेरै काम पनि गर्नुभएको थियो। त्यो पनि भएन, यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन, यसो गर्नु भएन, मेरो गोरुको 12 टक्का सिटमा हाम्रो सरकारलाई जहिले पनि त्यसै गर्ने। अब त्यो त भएन नि। अब त्यो नभएपछि हामीले दबाबमूलक कार्यक्रम त गर्नै पर्छ।
अब भोलि तपाईँहरूको कार्यक्रम के छ? 1 2 3।
अब भोलिको कार्यक्रम हाम्रो चाहिँ भोलि बिहानदेखिको हाम्रो सबै स्वास्थ्य संस्थाहरू बन्द हुन्छ। हस्पिटलको ओपिडी, मेडिकल कलेज सबै ओपिडी, अस्पताल सबै बन्द हुन्छ। तर हामीले नेपाली जनताको स्वास्थ्यलाई ध्यानमा राखेर इमर्जेन्सी र कोभिडको बिरामीहरूलाई उपचार हामीले चाहिँ निरन्तर जारी राख्नेछौँ।
डाक्टर समीर दीक्षित, अहिलेको अवस्थामा आन्दोलनमा जानु उचित छ डाक्टरहरू, चिकित्सकहरू? तपाईँ के भन्नुहुन्छ?
होइन, माग म एज अ पब्लिक, म नागरिक हिसाबले बोल्दाखेरि जनस्वास्थ्यलाई मैले एकदम अगाडि राखेर बोल्दाखेरि चाहिँ नि नागरिकले दुःख चाहिँ पाउँछन्।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
यदि चिकित्सकहरू जे जसो माग भएर पनि अगाडि बढ्दाखेरि आन्दोलन गरिदिँदाखेरि चाहिँ अहिलेको अवस्था कस्तो छ जनस्वास्थ्य हिसाबले अहिले नेपाल एकदमै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। हेर्नुहोस् होइन, म एउटा नागरिकलाई मैले भोलि मेरो नजिकका कोही व्यक्तिहरू, उमेर भएका व्यक्तिहरू जोखिम छ होला, कोभिड मात्र होइन, अहिले हरेक कुरामा प्रब्लम छ देशलाई। त्यस्तो बेला अस्पताल जाँदा आफ्नो सेवा नपाउनु भनेको इमर्जेन्सी मात्र होइन, अरू सेवा पनि नपाउन साथ त्यसले आज होइन भोलि होइन पर्सि आएर अप्ठ्यारो निम्ताउन सक्छ होइन। त्यसले गर्दा चाहिँ नि मेरो अनुरोध चाहिँ के थियो भन्दाखेरि अब आम नागरिकको हिसाबले र जनस्वास्थ्यको हिसाबले चाहिँ नि डाक्टर साहबहरूले चाहिँ अहिले यसरी यो लेभलमा आन्दोलन नगर्दै हुन्थ्यो, सेवाहरू चाहिँ कुनै पनि नगर्दै हुन्थ्यो भन्ने
त्यस भए आन्दोलनमा तपाईँ सहभागी हुनुहुन्न,
म त अब चिकित्सक नै होइन, होइन, त्यसले गर्दा मैले भन्नु मिल्दैन। तर म चाहिँ एउटा आम नागरिकको हिसाबले चिकित्सक सङ्घले चाहिँ नि यसरी आन्दोलन चाहिँ नगर्दै हुन्थ्यो, किन म चाहिँ जनस्वास्थ्य हिसाबले बोल्छु कि
त्यसो भए आन्दोलनको औचित्य र आवश्यकता छैन वर्तमान अवस्थामा।
आन्दोलनको जे माग भए पनि अहिलेको अवस्थामा आन्दोलन नगरिदिएको भए राम्रो, किनभने र नगर्नु नै बेस, किनभने जनताले दुःख पाउँछ,
त्यसो भए डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्नु पर्दैन सरकारले?
जरुर पर्छ।
र गर्ने तरिकाहरू पनि छ।
अनि त्यसको बाटो के छ, विकल्प के छ?
अब हेर्नु यस्तो छ, अब यहाँ चाहिँ डाक्टर केसीले अहिलेको लागि अवस्था हेरेको किन अहिले त जे कोभिडको प्रब्लम छ, कोभिड यत्रो दुःख अहिले मात्रै हेर्नुहोस्, आजै हामी तथाकथित 1,10,000 पुग्न लाग्यो सङ्क्रमित सङ्ख्या होइन, मृत्यु पनि अब बढेकै बढेकै छ होइन। हो भयावह नहोला तर बढेको बढेको छ, मान्छे दीर्घ रोग डाक्टर छ, बुझेँ होइन बुझेँ नि, सुन्नुहोस् न, अब त्यो भयावहको डेफिनेसन परिभाषा बेग्लै हामीले अर्को दिन छलफल गरौँला।
होइन, भयावह त भइसक्यो, तपाईँले हुँदैन भनेर हुन्छ, जनताले मान्न तयार छैन आज।
अहिलेको अवस्थामा के कुरा गरौँ भन्दाखेरि व्यक्तिहरूलाई गाह्रो भएर छ, यो हाम्रो नेपाली नागरिकलाई अहिले धेरै गाह्रो छ। कोभिड छ, टिबी छ, क्षयरोग छ, क्यान्सर छ, दुनियाँ छ नि। हाम्रो देश खालि कोभिड मात्र त होइन नि, अन्य रोग पनि त छ हाम्रो देशमा। हामी क्षयरोग बिर्सिने, झाडापखाले बिर्सिने, त्यस्ता बिरामीहरू अहिले ठाउँ ठाउँमा गाउँ गाउँमा सेवा खोज्दै हिँडेका छन्। उहाँहरूलाई सेवा नदिनु भनेको ठिक होइन नि त। त्यसले गर्दा म के भन्छु भने अहिले पनि हामीहरू कोभिड मात्र भनेर नजाउँ कि
होइन, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नु पर्दैन, त्यो दायित्व चिकित्सकहरूको होइन, नेपाली जनताको होइन।
जरुर पर्छ, एकदमै पर्छ
डाक्टर समीर दीक्षित, अनि तपाईँ कता हुनुहुन्छ?
हजुर, एकदमै हो। यसमा राज्य पनि संवेदनशील म होइन, म चाहिँ कहिले पनि सरकारतिर या कोहीतिर भन्ने हुँदैन।
सरकारतिर?
म चाहिँ एउटा आम नागरिक, एउटा नागरिक जसले चाहिँ जनस्वास्थ्य बुझेको छ त्यसको पक्षबाट म बोल्छु। भनेपछि एउटा आम नागरिक हिसाबले आम नागरिकले सेवा पाउनै पर्छ भन्छु म चाहिँ।
आम नागरिकले सेवा पाउनै पर्छ, स्वास्थ्य र शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनै पर्छ, सुधार हुनै पर्छ, होइन?
हरेक किसिमको पर्छ, सुधार हुनुपर्छ हजुर,
सबैको साझा दायित्व र जिम्मेवारी र सङ्कल्प पनि हो डाक्टर दीक्षित।
एकदमै। हाम्रो संविधानले भनेको छ नि त, सुनिश्चित गरेको छ नि त, सेवा पाउनुपर्छ भनेर जरुर त त्यसको जिम्मेवारी नि सबैले लिनु पर्यो भन्नु खोजेको।
तर त्यो कार्यान्वयन भएको छैन नि त, व्यवहारमा आउनु पर्यो, उतार्नु पर्यो नि त। डाक्टर गोविन्द केसीको अनसन त तपाईँलाई थाहा छैन, स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा सुधारको लागि होइन र?
एकदमै एकदम म उहाँलाई राम्रो चिन्छु पनि, म उहाँसँग धेरैचोटि भेटघाट पनि भएको छु, म उहाँलाई एकदम आदर गर्छु कि। तर अहिले मलाई खालि के भन्न चाहन्छु भने
अनसनको आवश्यकता छ कि छैन?
उहाँले अहिले चाहिँ नगर्दा हुन्थ्यो, अनसन नगर्दा हुन्थ्यो। अहिले बरु यो कोभिडलाई अलिकति, कोभिड अहिले हामी उत्कर्षमा छौँ कि, अहिले एकदम उत्कर्षमा पुगिरहेको छौँ। उहाँले यति सोचिदिनु पऱ्यो उत्कर्षमा नागरिकले दुःख पाइरहेको छ नि, यसले गर्दा भोलि हेर्नु उहाँको पनि व्यवस्था छ, बाध्यता छ, म बुझ्छु। तर अहिले उहाँहरूको बाध्यतामा उहाँले गर्दा आन्दोलन गर्दा दुःख पनि आम नागरिक हुन्छ कि। कोभिडले दुःख पाएर आम नागरिकलाई फेरि अरू रोगले आम दुःख दिनु पाएन कि।
होइन, एउटा देशको सचेत नागरिक आज 17औं, 18औं, 19औं पटक लगातार अनसन बसेर होइन,
19औं पटक।
अहिले धेरै नै भयो, त्योभन्दा बढी भयो।
देश र जनताको लागि छ नि, र गरिब असहायको लागि दुर्गम क्षेत्रमा चाहिँ मेडिकल शिक्षा पुग्नु पर्यो, त्यहाँको जनताले सेवा सुविधा पाउनु पर्यो, त्यहाँ चाहिँ स्वास्थ्यको पहुँच छ नि जनतामा, कर्णालीको जनतामा पुग्नु पर्यो भनेर अनसनमा हुनुहुन्छ।
हजुर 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 एकदमै हजुर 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 एब्सोल्युटली
आज 27औं दिन भइसक्यो, अनि सरकारले मागलाई सम्बोधन गर्नु पर्दैन?
जरुर पर्छ। हेर्नुहोस्, म तपाईँलाई चाहिँ मैले ब्रेकडाउन गरौँ अलिकति।
डाक्टर समीर पनि
उहाँको माग गलत छैन कि, उहाँले आफूलाई एकदम, उहाँले एउटा कस्तो हाम्रो डाक्टर केसी भने कस्तो भने यो देशको लागि नागरिकलाई लड्ने मान्छे हो कि, उहाँले भनेको माग गलत छैन। तर उहाँले गर्ने तरिका अहिले जुन छ नि, र उहाँको जे भए पनि नेपाल मेडिकल एसोसिएसनले चाहिँ नि बन्द नगरिदियो हुन्थ्यो भन्ने मेरो सोच हो।
त्यसो भए डाक्टर गोविन्द केसीले उठाएका मागहरू जायज छन्।
धेरै जसो माग त अधिकांश माग त गलत छैन, गलत भन्नु मिल्दैन। तर त्यो मागलाई लिएर अहिले हामी के विचार गर्छौँ भने अहिलेको अवस्थामा देश एकदम गाह्रो छ र जनतालाई एकदम गाह्रो छ। यो कोभिड लगायत प्रब्लमले गर्दाखेरि दुःख धेरै छन् जनतालाई।
त्यसो डाक्टर गोविन्द केसीले अनसन तोड्नुपर्छ भन्ने पक्षमा तपाईँ हो?
मेरो अनुरोध उहाँलाई अहिलेलाई तोडिदिउँ होइन, तर त्यो राज्यसँग झुक्नको लागि होइन, एउटा उहाँ जसको लागि काम गर्नु भएको छ, देशको एउटा नागरिकको लागि, उसको लागि भनेर तोडिदिउँ भन्छु म।
डाक्टर शिवश्रेष्ठ, अहिले गोविन्द केसीले अनसन तोड्दाखेरि ठिक हुन्छ कि हुँदैन?
हजुर,
सरकारसँग कुरा मिलेन, वार्ता हुन सकेन अब भने के गर्ने?
अनि अब यो
बचाउनु त पर्यो तपाईँ हामी सबैले, उहाँलाई जीवन रक्षा त गर्नु पर्यो।
अनि सरकारले चाहिँ माग पुरा नगर्नुपर्ने कारण के? सबै माग चाहिँ पुरा गर्न योग्य मागहरू छ। सबै माग चाहिँ
जस्तो आज सरकारले भनेको छ गुणस्तरीय चिकित्सा शिक्षाको विस्तार तथा सर्वसुलभ स्वास्थ्य सेवा प्रवाह गर्न सरकार प्रतिबद्ध रहेको छ भनेर सरकारले भनेको
यो सरकारले चाहिँ प्रतिबद्ध छ भनेको त आज 19औं पटक किन हडताल गर्न, किन चाहिँ सत्याग्रह गर्नु पर्थ्यो? हरेक पटक हामी प्रतिबद्ध छौँ भन्छ, प्रतिबद्धमा सिग्नेचर गरिन्छ, त्यसपछि उहाँहरू चाहिँ सुत्नुहुन्छ, केही काम गर्नुहुन्न। With pressure, lot of pressure भएपछि बल्ल बल्ल एउटा चिकित्सा शिक्षा आयोग गठन गरेको छ। त्यो बाहेक कुनै पनि काम भएको छैन। चिकित्सा शिक्षा आयोग पनि नाम मात्रको चिकित्सा शिक्षा आयोग भएको छ, पूर्णता पनि पाएको छैन। अनि कुनै पनि काम चाहिँ सेन्ट्रलाइज छ। अब शिक्षा मन्त्रीले ओके गरेको कुरा प्राइम मिनिस्टरको पुगेर प्राइम मिनिस्टरले मात्रै बल्ल ओके गर्नुपर्ने। अब मन्त्रालयको त चिफ त शिक्षा मन्त्री हो नि,
होइन। पार्लियामेन्ट्री सिस्टममा त कार्यकारी प्रमुख त प्रधानमन्त्री केपी शर्मा ओली हो नि त।
हो, तर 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 विभागीय मन्त्री तर ठिक छ
प्रधानमन्त्रीसँग पनि त कतिपय मागको बारेमा त अनुमति लिनु पर्ला, सम्झौता गर्नुभन्दा पहिला कार्यान्वयन गर्ने त प्रधानमन्त्रीले पनि होला।
होला हो, तर विभागीय मन्त्री त प्यारालाइज त देखियो।
डाक्टर शिवश्रेष्ठ,
अहिलेको केसमा प्राइम मिनिस्टर के अरे स्वास्थ्य शिक्षा मन्त्री र शिक्षा सचिव त मैले त पङ्गु देखेको छु। उहाँहरूले गरेको कुनै पनि डिसिजन चाहिँ मान्ने छैन। उहाँहरूले गरेको कुरा कुनै पनि
शिक्षा मन्त्री गिरिराजमणि पोखरेल पङ्गु हुनुभयो,
खै उहाँहरूले त केही त उहाँले भनेको कुरा केही त भएको छैन। उहाँले हरेक ड्राफ्ट चाहिँ लिएर गएर एउटा सिम्पल एउटा खर्दा जस्तो गरेर चाहिँ प्राइम मिनिस्टरकहाँ लिएर बुझाउनुहुन्छ ड्राफ्ट, अनि भएन भन्नुहुन्छ, जानुहुन्छ 3 घन्टा 4 घन्टा हराएर बस्नुहुन्छ, अनि हामीलाई अहिलेसम्म खबर छैन। खबरै नगरिकन एकचोटि वार्ता टोलीलाई खबरै नगरिकन एकचोटि वक्तव्य निकाल्नुहुन्छ। त्यसको मतलब के हो? अर्को कुरा हाम्रो समीरजीले जुन भन्नुभयो, यो समय चाहिँ आन्दोलन गर्ने समय थिएन। यही this is the right time, very right time.
आन्दोलन किन राइट टाइम?
किनभने सरकारले चाहिँ 19औं पटक 18औं पटकसम्म गरेको छौँ चाहिँ जुन चाहिँ डिमान्डहरू मागहरू एउटा पनि पुरा गरेन।
जस्टिफाई गर्नुहोस् तपाईँ डाक्टर शिवश्रेष्ठ।
हामी नेपाल मेडिकल एसोसिएसन पनि एकदम संयमतापूर्वक वाच गरेर बस्यौँ, भेरी वाच डग भएर बस्यौँ। गोविन्द केसी डाक्टर साहब पनि पुरा वाच गरेर बस्नुभयो, सुदूरपश्चिममा जानुभयो, 9-10 वटा जिल्लाको मा चाहिँ स्वास्थ्य सेवा दिएर बस्नुभयो। जुम्लामा पुग्दाखेरि उहाँलाई घरबाट निक्लन दिएन, होम एरेस्ट जस्तो गरेर राखियो। त्यो त अति हो नि। एउटा सार्वभौम जनतालाई, सार्वभौम एउटा चिकित्सकलाई घरमा थुनेर राख्ने, पुलिस लगाएर राख्ने, त्यही हो डेमोक्रेसी भनेको। त्यही हो।
अनि यही कार्यक्रममा सरकारका चाहिँ मन्त्रीहरू, नेताहरू, विज्ञहरू, सचिवहरू, स्वास्थ्य मन्त्रालयका प्रवक्ताले स्पष्ट रूपमा भन्नुभएको छ, जसले आन्दोलन गर्छ चिकित्सकहरूलाई त्यसलाई कारवाही गरिन्छ, बर्खास्त गरिन्छ।
कारवाही गर्न उहाँहरू गर्न चाहनुहुन्छ गर्नुहोस्, उहाँले गर्नुहुन्छ, अनि नेपाली जनताले पनि उहाँहरूलाई पनि कारवाही गर्न सक्छ। नेपाली जनताको विषयमा बोल्दाखेरि उहाँले नेपाली जनता डाक्टर गोविन्द केसी र चिकित्सकलाई कारवाही गर्नुहुन्छ भने नेपाली जनता पनि उहाँहरूलाई कारवाही गर्न पनि तयार भएर बस्छ र तयार छौँ हामीहरू।
अहिलेको नेतृत्वलाई नेपाली जनताले समर्थन गरेका छ नि त, तपाईँलाई थाहा छैन डाक्टर शिवश्रेष्ठ?
त्यो भूतपूर्व भइसक्यो, 2.5 वर्ष 3 वर्ष अगाडिको कुरा। अहिले पोलिङ गरोस् न, अनि सपोर्ट गरेको गरेको छैन, त्यसपछि थाहा हुन्छ। बितेको कुरा गरेर के गर्ने? अब अहिले पोलिङ गरौँ त ल, अहिले हिम्मत छ, मध्यावधि चुनाव गरोस् सरकारले र भोटिङ गरोस्, कसको पक्षमा चुनाव हुन्छ, कसको पक्षमा चाहिँ जनताको भोट खस्छ।
डाक्टर समीर दीक्षित, तपाईँ आजको दिनमा आन्दोलनको विपक्षमा उभिनुभयो, ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु, व्याख्या नगर्नुहोस्।
हजुर, होइन, म क्लियर होइन, म क्लियरै बोल्छु। मागहरू गलत नहुन सक्छन्, उहाँहरूको मागहरू विभिन्न छ। 18 उहाँले भनेको छ 18-19 पटक बसेपछि केही छ नि त्यसमा, राज्यले सम्बोधन त गर्नै पर्छ। तर त्यो भन्दा भन्दै अहिलेको अवस्थामा आन्दोलन चाहिँ नि गर्न नहुने हो भन्ने मेरो सोच छ, त्यो चाहिँ पक्का हो।
उहाँको भनाइ केही हदमा चाहिँ सत्य छ, तर नेपाल मेडिकल एसोसिएसन, गोविन्द केसी डाक्टर साहब, हामी संयमतापूर्वक बसेकै हो। हामीले चाहिँ अब त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि अहिले पनि हामीले जनताले दुःख नपाओस् भनेर इमर्जेन्सी सेवा हामीले अवरुद्ध गर्ने छैनौँ भोलिदेखि। र कोभिडको बिरामीहरू जुन अहिले कोभिडले आक्रान्त पारेको छ हाम्रो देशलाई, त्यो कोभिडका बिरामीहरूलाई पनि हामीले उपचारबाट हामीले कति पनि वञ्चित हुने छैनौँ। र इमर्जेन्सीमा आउने 500 1000 जतिजना बिरामी आउँछ, बरु हामी टेन्ट राखेर भने हामी उपचार गर्नेछौँ। तर चाहिँ हामीले चाहिँ हस्पिटलमा ओपिडी र अरू सञ्चालन गर्ने छैनौँ।
होइन, बिचल्ली परिसके बिरामीहरू, सङ्क्रमितहरूको समस्या जटिल छ डाक्टर शिवश्रेष्ठ। तपाईँहरूको काम भनेको आन्दोलन गर्ने होइन, सडकमा जाने होइन,
अब हामीलाई यो सरकारले बाध्यता हामीलाई गराएको छ।
विरोध प्रदर्शन गर्ने होइन।
सरकारले माग पुरा गर्ने धेरै सजिलो सजिलो मागहरू छ, धेरै अप्ठ्यारो माग केही पनि छैन।
किन सरकारले बाध्यता गरेको छ तपाईँहरूलाई?
सरकारले जनतामुखी सरकार भएको हुँ भन्ने सरकारले जनताको लागि चाहिँ किन त्यो चाहिँ माग पुरा नगर्ने? त्यस्तो अप्ठ्यारो कुन चाहिँ परेको छ सरकारले, कुन चाहिँ माग पुरा गर्न सरकारलाई गाह्रो भएको छ? सरकारले भन्नु पऱ्यो नि, सक्दिनँ भने सक्दिनँ भन्नु पऱ्यो। हामीले यो बुँदा चाहिँ हाम्रो लागि छैन, हामीले गर्न सक्दैनौँ, ल यो बुँदा तपाईँले निकाल्नुहोस्, यो बाहेक हामी गर्छौँ भन्नु पऱ्यो। उहाँहरूले बुँदा चाहिँ सबै पढ्नुहुन्छ, सचिवदेखि लिएर मन्त्रीदेखि लिएर प्राइम मिनिस्टरकहाँ पुग्छ अनि सिग्नेचर गर्नुहुन्छ। त्यसपछि मसिन नसुक्दै उहाँले चाहिँ त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ र हामीलाई चाहिँ मुसा सरह चिकित्सकलाई, गोविन्द केसीलाई मुसा सरह चाहिँ ट्रिट गर्नुहुन्छ। अनि हामी त्यो कसरी सहेर बस्न सक्छौँ? यो उपयुक्त समय होइन भन्ने कुरा हामीलाई पनि थाहा छ। उपयुक्त समय भनेको के हो हामीले त्यो पनि थाहा छ। र यही समय चाहिँ मा चाहिँ गोविन्द केसीले जुन आन्दोलन सुरु गर्नुभएको छ, उहाँ पनि 19औं पटक बसिराख्नु भएको छ, उहाँलाई त्यो कुरा थाहा छ।
होइन, सरकारले अनसन नबस्नु भनेर डाक्टर गोविन्द केसीलाई बारम्बार भनेको होइन, आग्रह गरेको होइन।
होइन, उहाँले त्यसो भए माग पुरा गरिदिनु पऱ्यो नि त सरकारले। सरकारले किन माग पुरा नगर्ने? माग पुरा गर्छु भने सही गर्ने, जुस खुवाउने छैन हजुर, छैन, नभएर त भनिरहेको छु।
होइन, विगतमा भएको सम्झौताहरू कार्यान्वयन भएको छैन।
गोविन्द केसी बौला मान्छे हो, गोविन्द केसी बौलाएर नखाएर बसेको आज 27 दिनसम्म। हामीले 27 घन्टा नखाएर खाएर हामीलाई कस्तो हुन्छ होला भन्नुहोस् त? 27 दिन खाएको छैन, उसले लुकेर कुनै एउटा स्याउ सुन्तला खाएर बस्या होला। पाप लाग्छ मान्छेलाई त्यो भनेको छ भने। उसले एक थोपा पानी मुखमा राखेको छैन, उसको सुगर चाहिँ घटेर अहिले चाहिँ 30-40मा आइसकेको छ, 40-50मा आइसकेको छ, निमोनिया भइसकेको छ, मान्छे चाहिँ हलचल गर्न नसक्ने भइसकेको छ, बोल्न नसक्ने अवस्थामा छ। खै सरकारको ऊ चाहिँ एउटा सहानुभूति, खै सरकार चाहिँ जनताप्रति उत्तरदायी भएको?
चिकित्सक मात्रै होइन, उहाँ एउटा नागरिक पनि हो। नागरिकको हिसाबले उहाँको भन्ने अधिकार छ, चिकित्सकले त भन्नै पर्छ। उहाँले भन्नुभएको कुरा चाहिँ 100% जायज छ।
डाक्टर समीर, आजको दिनमा हाम्रो देशमा सत्याग्रह भयो, आन्दोलनहरू भयो, तपाईँलाई थाहा छ होइन, अनसनहरू भयो, तर डाक्टर गोविन्द केसीले लगातार अनसन बसिरहँदाखेरि उहाँको माग सम्बोधन किन हुँदैन भन्नुहोस् त, के कारण?
हजुर हजुर हजुर, थाहा छ। हजुर, होइन, हामीले पनि अब सुरुदै हेर्दै आएको हौँ। हामी अब एक हेर्ने भने नागरिक समाज पनि आबद्ध भएर पनि हेरियो कति कुराहरू होइन। हाम्रा पुराना पुराना जो हस्तीहरू हुनुहुन्छ नागरिक समाजमा, उहाँहरू पनि यसमा बुझ्नु भएको छ, उहाँहरूबाट हामी कुराकानी सुन्छौँ, सिक्छौँ पनि। यो त उहाँको त निस्वार्थ भावना नै हो। डाक्टर गोविन्द केसीको मागहरू भनेको एकदम निस्वार्थ हो। उहाँले चाहिँ नि आम नागरिकलाई नै कुरा गर्नुभएको छ, त्यसमा त डाउटै छैन। तर सायद यो यसो हेर्दा चाहिँ नि कहिले कहिले के हुन्छ भन्दाखेरि हरेक पटक पटक नयाँ सरकार आउँदो रहेछ र उसले चाहिँ पुरानो सरकारले गरेको निर्णयलाई कि उल्टाउने कि नमान्ने जस्तो हुँदो रहेछ। र अहिलेको अवस्था चाहिँ यो सरकारले चाहिँ नि अब उहाँले भनेको माग पुरै मान्यो भने उसलाई पनि केही घाटा हुने कि अप्ठ्यारो हुने देखियो होला सायद यो सरकारले। मैले त्यति मात्र भन्न चाहन्छु होइन, त्यसले गर्दा पनि रहन सक्छ।
किन अप्ठ्यारो हुने? माग पुरा हुँदाखेरि त जनतालाई फाइदा छ।
त्यही त हुनुपर्ने त्यही हो, तर त्यो देखिएन।
स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन हुन्छ, शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन्छ।
हजुर, जरुर जरुर,
गुणस्तरीय स्वास्थ्य र शिक्षा हाम्रो आजको आवश्यकता होइन?
हजुर हो जरुर। त्यसले गर्दा म त्यही त हामीले पनि हेर्ने त्यही त हो नि, हामीले सोच्ने त त्यही नै हो नि।
अनि
तर कहिले कहिले कुरा कस्तो हुन्छ त भन्दा चाहिँ तपाईँलाई त भन्नु परेन, यहाँ कतिको कुरा चाहिँ भित्री भित्री कुराहरू हुन्छ, हामी बुझ्न अलिक नसक्ने कुराहरू हुन्छन्। तर यति भन्दा भन्दै म फेरि पनि भन्न चाहन्छु, उहाँलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आम नागरिक हिसाबले अहिले अप्ठ्यारो समय छ त उहाँले जस्तै ओपिडी ब्यागहरू मतलब इमर्जेन्सी ब्यागहरू जस्तै खोल्छु भने पनि, कोभिडको बिरामीलाई हेर्छु भने पनि कतै न कतै विभिन्न सेवाहरू मान्छे एउटा आम नागरिक ठोकिन्छ कि यो सेवाग्राहीलाई जहाँ पनि ठोकिन सक्छ कि त्यहाँ हरेक ठाउँमा गएर उहाँले दुःख पाउनुभयो भने मृत्युसम्म पनि हुनसक्छ कि। त्यसले गर्दाखेरि अहिले चाहिँ नि कुनै पनि किसिमले सेवा चाहिँ रोक्न हुँदैन, कुनै पनि सेवा रोक्न
होइन
सेवा रोक्नु हुँदैन।
हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु,
डाक्टर शिवश्रेष्ठ, समीर मणिजीको कुरा आयो, दृष्टिकोण आयो डाक्टर साहबको।
होइन, सरकारले चाहिँ बुझेँ
म रिक्वेस्ट गर्छु भन्ने मेरो तर्फबाट।
सरकारले चाहिँ गोविन्द केसी चाहिँ मरे मरोस् भन्नु भन्छ भने छुट्टै कुरा हो, नत्र भने यसपटक चाहिँ गोविन्द सरकारको छलछाम, सरकारको चाहिँ झुटो आश्वासनमा चाहिँ न त गोविन्द केसी झुक्नुहुन्छ न त नेपाल मेडिकल एसोसिएसन झुक्नेवाला छ। सरकारले राम्रोसँग बुझोस्, सरकारले राम्रोसँग बुझोस्।
होइन, तपाईँहरू त आन्दोलनमा जानुहुन्छ अनि ब्याक हुनुभएको छ नि त। तपाईँहरूले कार्यक्रम घोषणा गर्नुभयो हिजो, आज केही गर्नु भएन।
होइन होइन होइन, कुरा के भन्दाखेरि 22 गते हामीले बिहिबार चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने भनेर शुक्रबार गर्ने भनेको थियौँ। वार्ता सकारात्मक गयो, सकारात्मक होइन गरेनौँ, किनभने वार्ता सकारात्मक गएको थियो।
शुक्रबार तपाईँहरूले आन्दोलनै गर्नु भएन।
हामी पनि चाहन्नौँ आन्दोलन गर्नुपर्छ भनेर।
डाक्टर लोचन कार्कीले यहाँ आएर भन्नुभएको थियो आन्दोलन हुन्छ, ठप्प पार्छ भनेर।
जनताप्रति ठिक हो, जनताप्रति हामी उत्तरदायी छौँ। हामी 3 करोड जनताको हामीलाई हामीले त्यत्तिकै माया गर्छौँ, जनताले जति हामीलाई माया गर्नुहुन्छ।
अब तपाईँहरू भोलि पनि ब्याक हुनु होला, भोलि पनि आन्दोलन नहोला।
त्यसै कारणले होइन, यदि वार्ता सकारात्मक गएको हुनाले हामीले शुक्रबारको कार्यक्रम बन्द गरेको हौँ। अब आज हामीले चाहिँ सरकारको रवैया देख्यौँ। सरकारले चाहिँ जुन हाम्रो दुईवटा पक्षले चाहिँ जुन डकुमेन्ट तयार गरेको थियो, डकुमेन्ट चाहिँ प्राइम मिनिस्टर कहाँ लगेर देखाउँछु भनेर मन्त्रीज्यूले भन्नुभयो, जानुभयो, उहाँ फर्केर आउनु भएन, एकैचोटि विज्ञप्ति निस्क्यो।
त्यसो भए तपाईँहरूको नेपाल चिकित्सक सङ्घको माग हो त शिक्षा मन्त्री गिरिराज मणि पोखरेल राजीनामा दिनुपर्छ भन्ने?
हाम्रो वार्ताहरू कसैले बोलाइएन। हामीले गिरिराज मणि पोखरेललाई राजीनामा गर्नुहोस् भने हामीले कसैलाई पनि भनेका छैनौँ। हामीले चाहिँ हामीले गोविन्द केसीजीले जुन चाहिँ प्रड्युस गर्नुभएको छ, जुन चाहिँ राख्नुभएको छ 6वटा मागहरू, त्यो माग चाहिँ सबै जायज छन्, पुरा गर्नुपर्छ। उहाँ चाहिँ हाम्रो आजीवन सदस्य हुनुहुन्छ, उहाँको जीवन रक्षा गर्नको लागि पनि जति सक्दो
छवटै माग पुरा हुन सकेन भने के गर्ने? सम्झौताको मिलनबिन्दु के हुन सक्छ?
अब त्यसको लागि चाहिँ गोविन्द केसीसँग बसेर हामी छलफल गर्न सक्छौँ। वार्ता टोली आउनु पर्यो, वार्ता टोली ब्याक भइसकेको छ। आज वार्ता टोलीले हामी चाहिँ गएर प्राइम मिनिस्टरकहाँ गएर यो कुरा चाहिँ हामी ड्राफ्ट देखाउँछौँ, त्यसपछि यहाँ आउँछ भनेको उहाँहरू फर्केर आउनुभएको छैन। उहाँहरू आउनु पर्यो, कुन कुरा कुन बुँदामा उहाँलाई चित्त बुझेको छैन, कुन बुँदामा के चेन्ज गर्नु परेको छ उहाँले भन्न सक्नु पर्यो नि। अब उहाँहरू चाहिँ भन्नुहुन्छ के अरे मन्त्री परिषदमा लानुपर्छ, मन्त्री परिषद लाँदैन भन्नुहुन्छ। अनि हामीले चाहिँ के अरे आइओएमको डिन, डाइरेक्टर र युनिभर्सिटीको भिसीहरू चाहिँ वरिष्ठताको आधारमा चाहिँ राख्नुपर्छ भन्दाखेरि त वरिष्ठता प्लस कार्यक्षमता भनेर उहाँले अर्को वर्ड थप्नुभयो। त्यो कार्यक्षमता भनेर जुनियर मोस्ट जसरी अहिले नयाँ दिन राख्नु भएको छ आइओएममा, उहाँको मृगौलाको डाक्टर पनि हुनुहुन्छ, उहाँ हाम्रो साथी पनि हुनुहुन्छ होइन, तर उहाँ आइओएममा चाहिँ प्रोफेसर भए पनि जुनियर मोस्ट प्रोफेसर हुनुहुन्छ। उहाँले त्यसरी टिपेर आएर राख्ने होइन। त्यहाँ हामीले बुझेको कुरा त्यहाँ उहाँभन्दा धेरै कम्पिटेन्ट, धेरै योगदान गरेका चिकित्सक प्रोफेसर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो दिनुपर्छ। गोविन्द केसीले त्यो भन्नुभएको होइन।
त्यसमा अनसन तोडाउनको लागि तपाईँले पहल गर्ने कि नगर्ने त आजको दिनमा?
अनसन
सरकारले भन्यो, आग्रह गर्यो डाक्टर गोविन्द केसीलाई अनसन तोड्नुपर्छ भनेर।
हामीले अनसन तोड्न त्यति बेला भन्छौँ जब चाहिँ गोविन्द केसीको आन्दोलन, जब उसको चाहिँ जुन सत्याग्रह गर्नुभएको छ र जुन जुन उहाँले चाहिँ माग भन्नुभएको छ 6वटा माग, त्यो पुरा भएपछि मात्रै हामी भन्छौँ। नत्र हामीले गोविन्द केसीलाई तपाईँले ल तपाईँले चाहिँ जुस खानुहोस् हामीले भन्ने हाम्रो नैतिक अधिकार हामीसँग रहँदैन।
डाक्टर समीर, तपाईँ के भन्नुहुन्छ? डाक्टर गोविन्द केसीलाई के भन्नुहुन्छ?
हामीले उहाँलाई माग पुरा गर्नको लागि हामी चाहिँ गर्छौँ।
यदि माग पुरा भएन भने उहाँलाई बचाउनु पर्छ पर्दैन?
एकदमै बचाउनुपर्छ। गोविन्द केसी भनेको देशको एउटा गहना हुनुहुन्छ। उहाँले, मैले भने निस्वार्थ भावनाले एज अ डक्टर दूर दराज गएर काम गर्नु मान्छे हो। उहाँ आज यत्रो सत्याग्रहमा बस्नु भएको छ, तर फेरि पनि भन्छु उहाँको माग पुर्याउनलाई पूर्ण रूपमा सबैजना लाग्नुपर्छ, तर उहाँलाई मर्न दिनु हुँदैन।
होइन, पुरा हुन सकेन, सरकारले मानेन भने विकल्प के त?
होइन, सरकारले केही न केही त माग्नै पर्छ, कहीँ मिटिङ पोइन्ट त हुनैपर्छ, मिटिङ पोइन्ट त हुनैपर्छ। हेर्नुहोस् त्यो होइन होइन, दुवै साइड लचिलो हुनुपर्छ।
भएको छैन नि त। डाक्टर शिव श्रेष्ठले भन्नुभयो नि त, वार्तै भङ्ग भयो नि त। अब
हेर्नुहोस्, अब त्यो लचिलो कसरी म भन्न चाहन्न, तर लचिलो त दुवै पार्ट हुनुपर्छ
हामी लचिलो भएको हो। हामी लचिलो भएर उहाँहरूले चाहिँ हाम्रो जुन चाहिँ वरिष्ठता भन्नुभयो, वरिष्ठता प्लस उहाँहरूले थप्नुभयो चाहिँ कार्यक्षमता, ओके, वरिष्ठता प्लस कार्यक्षमता चाहिन्छ, ठिक छ, हामी त्यसमा लचकता अपनायौँ। त्यसपछि मन्त्री परिषदमा लाने भन्ने कुरा उहाँले चाहिँ कचकच गर्नुभयो, मन्त्री परिषदमा लानु पर्यो। कानुन बनाउन मन्त्री परिषद लानु पर्दैन, लान्न भन्नुभयो, पहिला शिक्षा मन्त्रीजीले त्यो भन्नुभयो। अब त्यो कुरामा पनि गडबड भयो, उहाँले त्यसपछि म प्राइम मिनिस्टरका लिएर जानुभयो, त्यसपछि उहाँहरू they lost from the scene. Why?
होइन,
उहाँहरूले के खोज्नु भएको हो हामीसँग, जनतासँग के खोज्नु, जनताले किन हेप्नु भएको छ, जनतालाई किन हेप्नु भएको छ?
तपाईँहरू त तागत छैन नि, डाक्टरहरू पनि आजको दिनमा केही गर्न सक्दैन भन्ने सन्देश गएको छ नि त। नेपाल चिकित्सक सङ्घले के गर्न सक्छ भोलिदेखि भन्नुहोस् न, तपाईँहरूको सामर्थ्य के छ?
त्यस कारणले उहाँले हेर्दै जानु न। भोलिदेखि हामीले चाहिँ सबैभन्दा पहिला ओपिडी बन्द गरेका छौँ, गर्छौँ। भोलिदेखि हामीले वार्ड बन्द गर्छौँ र इमर्जेन्सीको बिरामी र कोभिड बिरामी बाहेक अरू सबै हामीले चाहिँ बन्द गर्छौँ। यदि माग पुरा गरेन भोलिसम्म सरकारले गरेन, त्योभन्दा कडा से कडा माग हामीले ओपिडी मात्र इमर्जेन्सी पनि बन्द गर्छौँ, प्राइभेट मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलहरू पनि सबै बन्द गर्छौँ, नर्सिङ त्यो ओपिडी बाहिर भएको जुन प्राइभेट क्लिनिक्सहरू पनि बन्द गरिदिन्छौँ, ठप्पै गरिदिन्छौँ, बन्दै ठप्पै पार्न सक्छौँ।
कस्तो कडा कार्यक्रम गर्नुहुन्छ तपाईँहरू? पर्सिबाट सबै बन्द गरिदिने, चिकित्सक क्षेत्र ठप्प पार्ने, अस्पतालहरू सबै,
सरकारले यस्तो रवैया देखाउँछ भने हामी पनि यसपालि पछाडि सर्नेवाला छैनौँ। यदि हामीले 2 दिन बन्द गरेर यो चाहिँ यदि मेडिकल सर्भिस बन्द गरेर गोविन्द केसीको
अनि सरकारले धमाधम तपाईँलाई कारवाही गर्यो, गिरफ्तार गर्यो भने के गर्नुहुन्छ?
गर्छौँ भने ठिक छ, सरकारको अधिकार छ, सरकारले सबै कुरा त गरिरहेको छ नि, जनताले नचाहेको कुरा कति त कुरा गरेको छ, लिएर जाओस्, हामी जेल जाएर गएर चाहिँ नुन र पाउरोटी खाएर बस्न तयार छौँ।
डाक्टर
तर जनताको लागि हामी चाहिँ हामी लडेका हौँ। हाम्रो कुनै भेस्टेड इन्ट्रेस्ट छैन, कुनै डक्टरको इन्ट्रेस्ट छैन। यो चाहिँ 3 करोड जनताको लागि गरेको आन्दोलन हो, 3 करोड जनताको लागि गरेको सत्याग्रह हो। नेपाल मेडिकल एसोसिएसन त्यसमा चाहिँ पूर्ण समर्थनमा छ र हामीले सहजकारिताको भूमिका अपनाइरहेका छौँ। हाम्रो अध्यक्षले पनि गरिराख्नु भएको छ र म पनि अहिले मेरो सबै साथीहरूलाई, नेपाल राज्यभरको चिकित्सक साथीहरूलाई भन्छु, भोलिदेखि ओपिडी, इन्डोर सबै बन्द गरिदिनुहोस् र आवश्यक पऱ्यो भने हामीले भोलि प्राइभेट क्लिनिकहरू पनि बन्द गर्नुपर्ने भन्ने अवस्थामा साथीहरू सबै तयार भएर बसिदिनुहोस् र हामीलाई साथ दिनुहोस्। र यो सरकारले चाहिँ गोविन्द केसीको माग हरेक पटक यसरी गरेर जिस्का जस्तो मुसा खेला जस्तो चाहिँ नगरोस्। सरकारले पनि चिनोस् नेपाल मेडिकल एसोसिएसन के हो, गोविन्द केसीको माग कति सत्य छ, जनता कति सत्य छ, जनताले के कुरा चाहिरहेको छ, जनताको फेभरमा कुरा भएको छ कि भएको छैन, त्यो सबैले बुझेको छ। र कसले भन्छ कि गोविन्द केसीको माग गलत छ? सरकारले भन्नु पर्यो यदि गलत छ र यो माग पुरा गर्न सक्दैन भने सरकारले स्पष्ट भन्न सक्नु पर्यो। सरकारले भन्छ सबै माग ठिक छ, सबै कुरा गरेको छु भन्छ, तर केही पनि गरेको छैन। किन? सरकारलाई मेरो ठाडो प्रश्न छ।
समीर, उहाँले भन्नुभयो पर्सिबाट सबै क्षेत्र ठप्प हुन्छ, जताततै, निजी मेडिकल कलेजदेखि लिएर क्लिनिकदेखि लिएर केही पनि चल्दैन।
हजुर हजुर,
अब तपाईँहरू के गर्नुहुन्छ?
मैले त आज जनताको रूप हिसाबले बोल्दा म त आज जनतालाई प्रतिनिधित्व गर्दै आएको जस्तो लाग्छ मलाई। तपाईँले बोलाउनु भयो होइन, हामी आशा गर्छौँ, अब आशा गर्छौँ त्यो नहोस्, किन हुनु नै हुँदैन। किनभने हामी के चाहन्छौँ भन्दाखेरि नागरिक हिसाबले म के चाहन्छु भन्दाखेरि होइन, अब गर्नु अब अधिकारको नजाउँ, तर गर जिम्मेवारी त होइन नि त।
त्यो बन्द गर्ने अधिकार छ
जिम्मेवारी अनुसार त अब एउटा चिकित्सकले अब आउने बिरामीहरू सबैले हेर्नै पर्छ र सेवा दिनै पर्छ होइन। त्यो जिम्मेवारीमा जाने हो भने त उहाँले गर्नु हुँदैन। अब हामी आशा गर्छौँ त्यो पनि नहोस्, किन भन्दाखेरि हो आन्दोलनका मागहरू धेरै उहाँको गोविन्द केसी आन्दोलनको मागहरू म गलत भन्दिनँ है, तर अहिले नेपाल मेडिकल एसोसिएसनले आन्दोलनमा गएर सबै सेवा ठप्प पार्यो भने दुर्भाग्यपूर्ण कुरा हुन्छ। किन त्यसबाट निक्लिने अब झन् झन् मान्छे बिरामी हुनसक्छ, मृत्यु हुनसक्छ, त्यो त कसले जिम्मेवारी लिने भन्ने कुरा आउँछ नि।
त्यसको जिम्मेवारी सरकारले लिन्छ। स्पष्ट भाषामा हामी भन्छौँ, यसको पूर्ण जिम्मे, सम्पूर्ण जिम्मेवारी
होइन? किन सरकारले लिने? तपाईँहरूले लिने होइन। नेपाल मेडिकल एसोसिएसनले आन्दोलन गर्ने अनि सरकारले जिम्मेवारी लिने।
सरकारले माग किन पुरा नगर्ने? हामीले दिएको माग त सरकारले गर्छु भनेर भन्ने किन नगर्ने? सही किन गर्ने? त्यसो भए सही नगर्न पर्यो, हामी गर्न सक्दैनौँ भनेर सरकारले हाम्रो अगाडि भन्न आउन सक्नु पर्यो नि। गर्छु भनेर भन्ने, हरेक पटक सही गर्ने अनि केही पनि नगर्ने, न काङ्ग्रेस होस् न एमाले होस् न माओवादी होस्, तिनटै गभर्मेन्टको पालोमा चाहिँ हरेक पटक चाहिँ गोविन्द केसी आन्दोलनमा बसिराख्नु भएको छ। हरेक पटक सबैले सिग्नेचर गरेको छ, तर कहिले पनि माग पुरा भएको छैन। किन? सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो। यो माग हाम्रो लागि जनताको लागि आवश्यक छैन भन्न सक्नु पर्यो सरकारले। यो मागले चाहिँ नेपाली जनतालाई चाहिँ सुख सुविधा दिँदैन, अग्रगामी स्वास्थ्य सेवा चाहिँ पुर्याउँदैन भन्न सक्नु पर्यो। र यो त्यो चाहिँ भन्न नसक्ने, पछाडिपट्टि लुकेर चाहिँ अनि ब्याकडोरबाट चाहिँ भागेर हिँड्ने, त्यही हो सरकार भनेको, जनताको सरकार भनेको त्यही हो।
अब
त्यो कुरा हामी मान्नेवाला छैन। समीरजीले भन्नुभएको कुरा सत्य हो कि जनताले दुःख अलिकति पाउँछन्, कि अहिले जनताले दुःख पाएको छैन? गोविन्द केसी औषधि अब फ्रीली औषधि गर्छु भने फ्री क्याम्प चलाउँदाखेरि सरकारले चाहिँ रोक्छ, अस्पतालभित्र चाहिँ जानु उपचार नगर भनेर चाहिँ गाविसको अध्यक्षले चाहिँ खबर पठाएर उहाँलाई चाहिँ फिर्ता पठाइन्छ। त्यो चाहिँ जनताले दुःख पाएको होइन।
यहाँ मैले एउटा थप्न चाहेँ, जस्तो अहिले क्यान्सरका बिरामीहरू छन्, डायलिसिसमा हुने बिरामीहरू छन्, किडनीका डायलिसिसका बिरामीहरू छन्, विभिन्न बिरामीहरू छन् कि देशमा। हाम्रो देश त फेरि तपाईँलाई थाहा छैन छ, कोभिड बाहेक कति दीर्घ रोगीहरू छन् हाम्रो देशमा। इनफ्याक्ट अहिले कोभिडमा सबभन्दा हाम्रो दुःख पाएका नागरिकहरू नै दीर्घ बिरामी हो। उहाँहरूले अरू सुविधा, कोभिड छोडिदियो, अरू सुविधा पनि लिन जाँदाखेरि नपाउने भएपछि त त्यसले त उहाँलाई अझ मृत्युको सङ्घारमा पराउँछ कि। हामीलाई त अब कोभिड होइन अन्य रोगले मान्छेहरू मर्ने पो डर भयो क्या। त्यसले गर्दाखेरि म फेरि पनि अनुरोध गर्छु उहाँलाई कि एकचोटि कुरा मिलाउने चेष्टा गरौँ, प्रयत्न गरौँ।
ठिक हो, ठिक हो।
नेपाल मेडिकल एसोसिएसन धेरै नै पावरफुल अर्गनाइजेसन हो, म मान्छु, र धेरै जिम्मेवार पनि हो। र राज्यलाई पनि म अनुरोध गर्छु कि अहिले डाक्टर केसीको मागलाई सम्बोधन गरौँ, सकेसम्म यसमा लचकता दुवै साइडबाट होस् र एउटा डाक्टर गोविन्द केसीको ज्यान बचाउँ हामीहरू, दोस्रो र सबैभन्दा महत्त्वपूर्ण नेपाली नागरिकको ज्यान बचाउँ। किनभने नेपाली नागरिकको अब ज्यान जाने म कोभिड बाहेक अन्य रोगले देख्दै होइन गाह्रो हुन्छ कि गाउँघरबाट सेवा खोज्दै आएको मान्छेलाई कसले सेवा दिन्छ त्यसपछि यदि अस्पताल बन्द भने
होइन, गाह्रो छ क्या जनताहरू अब कसरी बाँच्ने, समस्या छ क्या। जताततै सङ्क्रमणको सङ्ख्या बढिरहेको छ हेर्नुहोस् त।
होइन, हामीले कोभिडको उपचार गरिरहेका छौँ। उहाँले भनेको झाडाबान्ता भएका, निमोनिया भएका, टिबी भएका बिरामी उहाँहरूलाई पनि उपचार गर्छौँ, हामी गर्ने होइनौँ। उहाँहरू इमर्जेन्सीमा आउनुहुन्छ, इमर्जेन्सीमा आउनुभएपछि हामीले इमर्जेन्सीमा जति ठेक्छ ठेकिन्छ, इमर्जेन्सीबाट नठेकिएला हामीले बरु पहिला त्यस्तै होइन, सरकारले हामीलाई त्यो बाध्यता गराएको, त्यो सरकार जिम्मेवारी हुन्छ।
होइन, परिस्थिति तपाईँले इमर्जेन्सी पनि त बन्द गर्ने भन्नुभएको छ नि त, कुरा मिलेन भने।
सरकारले
तर इमर्जेन्सी बन्द गर्ने अधिकार त तपाईँलाई छैन।
हामीले अब आवश्यक पऱ्यो भने जे पनि गर्नुपर्ने हुनसक्छ, सरकारले मान्नु पऱ्यो नि।
त्यो गर्नु नहुने हो, त्यो गर्नु हुँदैन। अनि म चाहिँ अब उहाँलाई अनुरोध गर्छु नगर्नु।
तर कुरा के भन्दाखेरि हामी पनि जिम्मेवार छौँ, हामी जिम्मेवार छौँ, जनताप्रति हामी उत्तरदायी छौँ, सरकारप्रति पनि हामीहरू चाहिँ सरकारको हामी शत्रु होइनौँ, चिकित्सकहरू सरकारको शत्रु होइन, सरकारको सहयोगी हो। हामी सरकारलाई हरेक इच एन्ड एभ्री कुरामा हामी समर्थन गर्छौँ, सपोर्ट गर्छौँ, गरिरहेका छौँ। तर गोविन्द केसीलाई मार्ने त त्यसो भए माग पुरा गर्छु भन्ने, हरेक पटक सही गर्ने अनि हरेक पटक चाहिँ नगर्ने। हामी जनताप्रति नभएको त होइन नि, हामीले जनतालाई हामीले सपोर्ट नगर्ने त होइन नि। जनता मर्लान् भन्ने कुरा हामीलाई थाहा छैन र जनता नमर्न दिनलाई हामीले पनि के गर्नुपर्छ हामीले पनि बुझेका छौँ नि। इमर्जेन्सीमा चलाएर इमर्जेन्सीबाट हामीले चाहिँ बाहिर टेन्ट राखेर पनि उपचार गर्छौँ र त्यस्ता बिरामीहरूले आएको छन् इमर्जेन्सीबाट हामी भर्ना गर्छौँ, वार्डमा भएको बिरामीलाई हामीले उपचार गर्छौँ यो स्टेटमा। तर सरकारले वास्ता गरेन, यिनीहरूले के गर्न सक्दैनन्, यी पङ्गुहरू हुन् भन्छ भने हामी चाहिँ छोड्नेवाला छैनौँ।
मैले यसो एउटा म यहाँलाई सुझाव
अब तपाईँहरू झुक्ने कि सरकार झुक्ने त, ठ्याक्कै भन्नुहोस्।
अनि यसमा झुक्नेको कुरै छैन, न सरकार झुक्छ, न त एनएमए झुक्छ, न त गोविन्द केसी झुक्ने, यहाँ झुक्ने कुरै छैन। जनताको विषयमा कुरा हुँदाखेरि, जनताको फेभरमा कुरा हुँदाखेरि झुक्नु पर्ने किन छ? सरकार त यसमा त झन् गौरवान्वित हुनुपर्छ। गोविन्द केसीको माग पुरा गर्दाखेरि त सरकार त झन् सरकारको हाइट त अझ बढ्छ, किन झुक्नुपर्छ र?
यसलाई मैले यसो देख्दाखेरि वार्ता टोली मिलेन जस्तो लाग्यो मलाई अब चाहिँ नि, किनभने अब उहाँहरूको आफ्नै अडान छ, अब के अरे सरकार अर्कै अडान छ। हाम्रो जुन नागरिक समाजमा प्रबुद्ध व्यक्तित्वहरू हुन्छ, जो डाक्टर साहबहरू चिकित्सकहरू पनि हुन्छ, उहाँहरूलाई राखेर वार्ता गराएर कुनै ठोस उसमा निष्कर्ष निकालौँ हामीहरू।
त्यसो अहिलेको वार्ता कमिटीको औचित्य छैन, आवश्यकता छैन, विघटन गरे हुन्छ।
अब अहिले हेर्दा त वार्ता टोली काम लाग्दैन देखियो नि त। उहाँ यता डाक्टर केसीले नछोड्ने, यता नेपाल एसोसिएसनले आन्दोलन गर्छु भने यता राज्यले सम्बोधन नगर्ने भनेपछि त नयाँ वार्ता टोली एकदम छिटोभन्दा छिटो, तर चिकित्सक लगायत अधिकारकर्मी लगायत गरेर राम्रो टोली बनाएर प्रभुत्व व्यक्तित्वहरूको टोली लगाएर गर्नुपर्छ जस्तो पो लाग्न थाल्यो मलाई त।
होइन, अहिले चाहिँ जुन हाम्रो गोविन्द केसीको तर्फको जुन वार्ता टोली हुनुहुन्छ उहाँ त्यहाँ पनि हामी चिकित्सक मात्रै छैनौँ, हामीसँग अधिवक्ता पनि हुनुहुन्छ नि, उहाँ अधिकारकर्मी पनि हुनुहुन्छ। ओम अर्याल भनेको एउटा चाहिँ जेन्युन मान्छे हो, हामीले उहाँ पनि हुनुहुन्छ हाम्रो वार्ता टोलीमा। अब को राख्नु पर्यो त यहाँले भन्नु पर्यो कि यो मान्छे राख्नु भन्नु पर्यो,
कस्तो किसिमको वार्ता कमिटी बनाउने डाक्टर समीर, ठ्याक्कै भन्नु,
अब होइन हजुर
को मान्छे राख्दा चाहिँ सरकारले मान्छ?
को राख्ने, को को राख्ने?
होइन, जो जसले चाहिँ अब चिकित्सा क्षेत्रमा उहाँहरूलाई पनि सहयोग हुने गरी जसले धेरै धेरै वर्षदेखि काम गर्नुभएको छ, अधिकार कर्मीहरू जो चाहिँ यसो मानव अधिकारमा धेरै काम गर्नुभएको छ र जसले बुझ्छ र शिक्षाविदहरू जसले चाहिँ यसमा धेरै काम गर्नुहुन्छ, त्यो राखेर त्यो टोली राखेर बनाउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
होइन, सरकारले बनाएको टोली यहाँलाई सबै थाहा छँदैछ।
अब
शिक्षा मन्त्री, त्यसपछि स्वास्थ्य मन्त्रालयको सहसचिव र त्यसपछि चिकित्सा शिक्षा आयोगको चाहिँ डाइरेक्टर, तीनजना हुनुहुन्छ। उहाँहरूले भन्नुभयो तपाईँहरूले पनि वार्ता टोली बनाउनुहोस् भन्यो। हाम्रो वार्ता टोली तीनजना बन्यो। एनएमएचआरएसको चाहिँ ले अहम भूमिका निभाउने गरेर एउटा गार्जियनसिप चाहिँ मात्रै लिएको। अनि
डाक्टर समीर, अब कोभिडको बिरामी उपचार गर्नको लागि छटपटाइरहेका छन्, अस्पताल पाएका छैन, आइसियु पाएका छैन, भेन्टिलेटर छैन, कसरी उपचार गर्ने?
हजुर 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 हजुर। कोभिडले गर्दा अहिले 1 लाख चान्चुन व्यक्तिहरू बिरामी हुनुभएको छ हो। अब उहाँहरूले धेरै जसोले सेवा खोज्नुहुन्छ अब, हो कि होइन? अब दसैँ आउँदैछ हेर्नुहोस्, अब यो आन्दोलन झन् झन् बढ्दै गयो भने झन् दसैँको मुखमा आइसकेको छौँ हामीहरू। यस्तो बेलामा यदि सेवाहरू बन्द भयो, सेवाहरू भएर उहाँले भने जस्तो एकदम अझ उग्र रूपमा यो आन्दोलन चर्क्यो भने त दसैँमा त हाम्रो झनै उग्र रूप लिन्छ यो कोभिडले, र यसबाट हुने कडा लक्षणसहितको बिरामीहरू बढ्दैछन् अहिले पनि होइन। र सेवा नपाएर कसैले ज्यान गुमाउनु पर्यो भने यसले एकदमै नराम्रो अवस्था सिर्जना गर्छ। त्यो हामीले हुन दिनु हुँदैन, कुनै हालतमा दिनु हुँदैन। बरु राज्य र एनएमएलाई मद्दत गर्न नागरिक समाजले के के गर्नुपर्छ त्यसको लागि चाहिँ अब हामीले सोच्न थाल्नु पर्यो।
यसमा चाहिँ गोविन्द केसी को कारणले कोभिड बढेको होइन, गोविन्द केसीको आन्दोलनले बढेको पनि होइन। यो कोभिड केस चाहिँ योभन्दा धेरै अगाडिदेखि बढेको छ। सरकारको अकर्मण्यताले, सरकारले चाहिँ टाइममा चाहिँ गर्नुपर्ने काम नगरेको हुनाले, सरकारले चाहिँ जति बेला कञ्चनपुर के अरे अनि त्यो कञ्चनपुरका र सुदूरपश्चिमका विभिन्न नाकाबाट इन्डियाबाट जनताहरू पस्ने भनेर नाकामा आयो, त्यो नाका त्यहाँ रोकियो। रोकेपछि उनीहरू रातारात लुकेर भागेर हाम फालेर पौडेर नेपालभित्र छिर्यो। र त्यसपछि सरकारले के गर्यो, बिचमा सरकारले चाहिँ 2-3 दिनलाई चाहिँ लकडाउन ओपन गरिदियो।
होइन डाक्टर शिवश्रेष्ठ, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले जुन व्याख्या विश्लेषण गरिरहनु भएको छ, ठ्याक्कै मलाई जाँदा जाँदै डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति कस्तो छ, तपाईँले भेट्नु भएको छ, हेर्नु भएको छ,
गर्ने बित्तिकै सबै बिरामीहरू चाहिँ भित्र आयो। स्वास्थ्य नाजुक छ, एकदम भेटेको छु, आज पनि भेटेको छु। उहाँ नाजुक अवस्थामा हुनुहुन्छ। उहाँलाई बोल्नलाई धेरै मुस्किलले सास सासले निमोनिया सुरु भइसकेको छ, ब्लड प्रेसर कम छ, प्रेसर कम छ, सुगर कम छ।
बोल्न सक्नुहुन्न उहाँ?
अब उहाँलाई बचाउनलाई त अब इमिडिएटली तुरुन्त तुरुन्तै काम गर्नुपर्छ। सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको छ। सरकार चाहिँ एकदम एक किसिमको चाहिँ सरकार बहिरो भएको छ। सरकारको आँखा पनि छैन, अन्धो भएको छ। सरकारको न दिमाग छ, न आँखा छ, न कान छ, न मुटु छ। गोविन्द केसी 28औं 27औं 28औं दिनसम्म चाहिँ नखाएर बसेको छ। सरकारले चाहिँ उसलाई चाहिँ शत्रुवत व्यवहार गरेको छ। किन? जनता पनि हो ऊ, सार्वभौम जनता पनि हो, त्यो पनि बुझो सरकारले। र 3 करोड जनताले रिप्रेजेन्ट गरेर उसले चाहिँ जनताको लागि चाहिँ भोट ऊ मागिरहेको छ, अग्रगामी स्वास्थ्य सेवाको लागि कराइराख्नु भएको छ र भोकै भोकै बसिराख्नु भएको छ। सरकारले त्यो कुरा बुझ्न पर्यो। सरकारले यो कुरा नबुझेर सरकारले अहमपन फिल गरेर 2/3 सरकार हौँ हामी, मरेजा मर्ने भए मरेजा। एक दुईजनाले त भनी पनि सुनेका छौँ हामीले, एक दुईजना चाहिँ वरिष्ठ मान्छेहरूले चाहिँ गोविन्द केसी मरे पनि हुन्छ भनेर पहिला पनि भन्नुभएको सुनेका छौँ। सरकारले पनि त्यो भन्छ भने सरकारले यसको महँगो मूल्य चुकाउनु पर्नेछ। सरकारले त्यो कुरा बुझिराखोस्।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so
धन्यवाद।
Thank you, thank you.
much, thank you so much, नमस्कार।